स्थापना दिवस उपलक्ष्यमा आयोजित यस समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री प्रतिनिधि सभाका सदस्य गगन थापाज्यू, मञ्चमा आसीन रहनुभएका मित्रहरू र कार्यक्रममा सहभागी हुनुभएका अग्रजहरू तथा साथीहरू, यहाँहरू सबैलाई म नेपाल प्रेस युनियनको 33औं यो स्थापना दिवसको यो खुसियालीको क्षणमा यहाँहरू सबैलाई प्रेस युनियन र प्रेस युनियनमा नरहनुभएका तर नेपालको प्रेस स्वतन्त्रताको आन्दोलनमा रहनुभएका सबै साथीहरूका लागि आजको दिन खुसीको दिन हो र यहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र नेपाल प्रेस युनियनको स्थापना र त्यसलाई आजसम्म निरन्तरता दिने सबै अग्रजहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु।
टौदह आइपुग्यो अरे कि गाडी। टौदह आइपुग्यो अरे। अनिसको गाडीमा, अनिस। त्यो आयुषको घर अगाडिको भाइ के। अँ, सचिव एउटै होला, त्यही हो।
साथीहरू, यो नेपाल प्रेस युनियनको संस्थापक 17 जना मध्ये म पनि एकजना हो र त्यो संस्थापक भएको हिसाबले 33 वर्ष बितेछ। त्यो बेलाको एउटा सानो क्षण तपाईँहरूलाई भन्यो भने पक्कै पनि यसको उद्देश्य के थियो, सपना के थियो, एजेन्डा के थियो, यो कुन परिवेशमा स्थापना भएको थियो भन्ने कुराहरू बुझ्नलाई सहज हुन्छ होला। किनभने यो कुरा दोहोऱ्याइरहनु पर्ने हुन्छ, किन जेनेरेसन चेन्ज भइरहेको हुन्छ र नयाँ जेनेरेसनलाई पनि यो कुराको जानकारी होस् भन्ने उद्देश्यले म केही यहाँहरूलाई त्यो जानकारी दिन चाहन्छु। नेपाल प्रेस युनियनको स्थापना 2048 सालमा भयो, यहाँहरूले अघि नै थाहा पाइसक्नुभयो जेठमा। र त्यो बेला 2046 सालको परिवर्तन भनौँ न, 47 सालकै परिवर्तन भनौँ, एक वर्ष जति भएको थियो परिवर्तन, लोकतन्त्र अथवा प्रजातन्त्र पुनर्स्थापना भएको र मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएर नयाँ संविधान पनि निर्माण भएको परिवेश थियो। र त्यो परिवेशमा तपाईँहरू धेरैलाई थाहा पनि छ, इतिहास सबैले अध्ययन गर्नै भएको छ कि पत्रकारिता आजको अवस्था ज्यादै कमजोर थियो। खास गरी निजी क्षेत्रमा पत्रकारिताको व्यावसायिक सुरुवात भएकै थिएन र हामीलाई के लागेको थियो भने 47 सालको परिवर्तनले अब त्यो आधारभूमि दियो र मुलुकमा अब व्यावसायिक सञ्चार क्षेत्रको सुरुवात हुन्छ र व्यावसायिक सञ्चार क्षेत्रको सुरुवात भएपछि त्यहाँनिर अब श्रमजीवीहरूको मुद्दा एउटा प्रमुख मुद्दाको रूपमा अगाडि आउँछ र त्यसका लागि कुरा गर्ने संस्थाहरू आवश्यक पर्छ भनेर यो प्रेस युनियनको स्थापना गरेको हो। त्योभन्दा अगाडि पत्रकार महासङ्घ पनि पत्रकार सङ्घ थियो, तर पत्रकार सङ्घको के थियो भने त्यो बेलासम्मको विधानमा एउटा पत्रिकाबाट दुईजनाले मात्रै भोट हाल्न पाइन्थ्यो र त्यसको सदस्य पनि एउटा पत्रिकाबाट प्रकाशक र सम्पादक मात्रै हुने चलन थियो। र 47 सालको परिवर्तनपछि त्यसलाई खुला त गरियो, सबै पत्रकारहरूको संस्था थिएन पत्रकार सङ्घ, तर खास श्रमजीवीहरूको मुद्दा उठाउनको लागि भन्दा पनि त्यहाँ धेरैजसो प्रकाशकहरू र सञ्चार उद्यममा लाग्ने मानिसहरूको मुद्दामा पत्रकार सङ्घको बढी ध्यान हुन्थ्यो, किनभने त्यो परिवेश थियो। पछि बिस्तारै पत्रकार सङ्घ पनि हामी जस्तै श्रमजीवीहरू त्यसको नेतृत्वमा पुगेर त्यो आज श्रमजीवीहरूकै एउटा मुद्दा उठाउने संस्था जस्तो परिचय त्यसले बनाएको छ र त्यसले आज चाहिँ सदस्यतामा पनि श्रमजीवीहरूलाई नै मात्रै दिने भनेर अगाडि बढेको अवस्था छ। यो परिवर्तन त्यहाँसम्म पुग्यो, तर त्यति बेला थिएन। र हामीले त्यो श्रमजीवीहरूको, अब श्रमजीवीहरूको एजेन्डाहरू सुरु भएको थिएन, खास सञ्चार उद्यम थिएन, तर सञ्चार उद्यमका लागि संवैधानिक वातावरण बन्या हुनाले अब सञ्चार क्षेत्रमा लगानीहरू आउँछ, ठुल्ठुला पत्रिकाहरू खुल्छन् होला, अब बिस्तारै रेडियो प्राइभेट सेक्टरमा आउला भन्ने त सोचेको थिएनौँ, टेलिभिजन आउला भन्ने त झन् सोचेकै थिएन। त्यो बेला प्रेस युनियन स्थापना हुँदा त्यो सोचेकै थिएन। अब इन्टरनेट पनि होला र यत्रो युट्युबरका साथीहरू यहाँ आज हुनुहोला भनेर त्यो त कल्पनाभन्दा बाहिरको कुरा नै भइहाल्यो। तर त्यो बेलामा यसको अर्थ के हो भने प्रेस युनियनले श्रमजीवीहरूकै मुद्दाका लागि त्यो स्थापना भएको हो र श्रमजीवीहरूको मुद्दा यो अवस्थामा मुद्दा रहन्छ जति बेला इन्डस्ट्री हुन्छ, त्यहाँ प्रतिष्ठानहरू हुन्छन्, सञ्चार प्रतिष्ठानहरू हुन्छन्। सञ्चार प्रतिष्ठानहरू, व्यावसायिक सञ्चार प्रतिष्ठानहरू सरकारले चलाउने गोरखापत्र, रासस, टेलिभिजन र रेडियो मात्रै भएर त पुग्दैन। त्यहाँ त लगानीकर्ताहरूको एउटा क्षेत्र पनि हुन्छ, त्यहाँ उद्यमशीलहरू पनि आउँछन् र त्यो एउटा समग्रतामै एउटा प्रेस जगत बन्छ र त्यहाँनिर श्रमजीवीहरूको पनि एउटा उपस्थिति र उनीहरूका समस्याहरूको मुद्दाहरूलाई प्राथमिकता दिने मञ्चहरू आवश्यक पर्छन्।